Hello guys, welcome back to another day अनि एनदर भ्लग। के छ साथीहरू खबर? हजुरहरू एकदम आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। अनि के छ साथीहरू खबर चाहिँ कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि च्यानलमा सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म ठक्क कहाँ छु भन्दाखेरि ठ्याक्कै नवजीवन एजी चर्च अगाडि छु। अनि अहिले चाहिँ बेलुका बेलुकाको समय छ र भिडियो बनाइदिइहालेको छु। हामी चाहिँ अहिले ट्रेनिङमा छु, स्वयंसेवकको ट्रेनिङ। आज चाहिँ फाइनल होइन, भोलि चाहिँ हो फाइनल। आज चाहिँ अनि फाइनलको दिन अगाडि सेमी फाइनल हुनुपर्छ। अनि यस्तै छ यतातिर हामी सबैजना ट्रेनिङबाट भर्खर छुटेर बाहिर निक्लेको छौँ। अनि बेलुका बेलुका एकदमसँगले घाम डुब्न आँटिसकेको छ, त्यही पनि मैले चाहिँ भिडियो बनाइदिइहालेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। ल त्यही हो, बाँकी कुराहरू एकदम गुड छ। अनि त्यही हो साथीहरू,
3 days later.
धानहरू चाहिँ काट्ने बेला भइसकेको छ। अहिले चाहिँ पानी कटाउँदैछु हामी, बिहान र बेलुका कटाउँछु। दिउँसो चाहिँ अलिक मोटर तातिन्छ, त्यही भएर मोटर भन्दा पनि त्यसको प्लग चाहिँ तातिन्छ अलिक, त्यही भएर दिउँसो चाहिँ खासै बनाउँदैनौँ। कोदोबारी हुँदै टक्कसँगले तलसम्म जानु पर्ला, गोठसम्म, धेरै टाढो त होइन। अनि एकदम ठिक छ यतातिरको मौसमहरू पनि, सानो चाहिँ ठुलो छैन खोला चाहिँ, अस्ति चाहिँ ठुलो थियो। हामीले चाहिँ पानी पनि कटाइराखेको छौँ अहिले खास चाहिँ। ल गाइजहरू, अनि फेरि welcome back to another day भन्न चाहन्छु। भ्लग चाहिँ त्यही हो। अनि मैले चाहिँ यो भ्लग चाहिँ अलिकति त्यहाँनिर तलकै म बस्ने ठाउँकै थोरै नवजीवन चर्च अगाडिको थियो त्यो भ्लग चाहिँ थोरै मैले बनाइहेरेको थिएँ। अनि त्यहीसँग जोडेको छु मैले चाहिँ यहाँ गाउँमा आइसकेको छु। मैले चाहिँ अहिले खास चाहिँ त्यहाँ चाहिँ खासै भिडियो बनाउनु पाइनँ, मैले रात परिसकेको थिएँ, मैले त्यतिखेर पनि भनिसकेको थिएँ। अनि त्यही भएर बनाउनु सकिनँ र म चाहिँ अहिले गाउँमा आएको छु। मेरो घरबाट नि हेर्न सक्नुहुन्छ, म यो भिडियो चाहिँ बनाउँदैछु। अनि बिहानी पखको मौसम चाहिँ हाम्रोतिर घाम लागेर टक्कसँगले यस्तो एकदम रमणीय अवस्थामा छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। ल गाइजहरू, त्यही हो सबै कुराहरू यता पनि एकदम ठिक छ। बिहान पखको समयमा म चाहिँ घर छु। अलिकति आउँदाखेरि म चाहिँ अलिकति अहिले बिरामी बिरामी जस्तो पनि छु, किनभने अलिकति त्यो आउने बाटोमा त्यो ग्यासहरू लिक भएको थियो रहेछ। एकजना दाइले चाहिँ ग्यास ल्याउनु भएको थियो, अनि ग्यासहरू लिक भएको थियो रहेछ, कस्तो बनाइराखेको थियो। त्यसपछिबाट मलाई चाहिँ रुगाले भेटेको जस्तो भएर पनि अलिक सन्चो भइसकेको छ अलिक दिन भएर। अनि त्यस्तो अलिअलि बिरामी बिरामी अवस्थामा पनि छु मैले अहिले खास चाहिँ। अनि त्यही हो, नत्र भए चाहिँ एकदम ठिक छु म, एकदम सन्चै छु। अरू चाहिँ बाँकी कुराहरू चाहिँ एकदम ठिक छ मेरो। अनि त्यो अलिक त्यही भएर अलिकति बिरामी बिरामी चाहिँ छ साथीहरू। अनि त्यही हो। ल अस्ति नै म आउँदा चाहिँ धानहरू यत्तिकै थिएन, तपाईँहरूलाई देखाएकै थिएँ। अहिले चाहिँ पुरै पाक्ने बेला पनि भइसकेको रहेछ, पुरै पहेँलो भइसकेको छ, कोदो पनि यति ठुल्ठुलो भइसकेको रहेछ। अनि यो चाहिँ क्यान्सी यतातिर चाहिँ आँपको बोटहरू भएको, भुइँ कटहर मैले निकै पहिले रोपेको थिएँ यहाँनिर। हाम्रो नहुँदा चाहिँ अरू घरबाट मैले बोरामा हालेर ल्याएर रोपेको थिएँ। अनि यतातिरको चाहिँ पहिले रोपेको, अनि यसकै बिरुवाहरू यता चाहिँ पछि सारेको। खास भन्ने चाहिँ त्यहाँनिर चाहिँ यो पाखैभरि यति यति नै रोपेको थिएँ मैले पहिले रोप्नु चाहिँ। अनि त्यतिखेर चाहिँ राम्ररी सरेन, अनि कति चाहिँ मर्ने भयो। यसपालि चारवटा फरेको थियो, एउटा चाहिँ खाइदिएछ केले, तिनवटा चाहिँ हामीले नै खायौँ र एउटा चाहिँ पाकिसकेको थियो रहेछ। अनि जङ्गल जनावर केले आएर आधीभन्दा धेरै सबै नै जस्तो खाइसकेको रहेछ, बोक्रा मात्रै राखेर। अनि त्यसकै बिरुवाहरू त्यो जति पनि चारवटा फलेको थियो त्यसको बिरुवाहरू चाहिँ यता सारिदिएको। पहिले पहिले चाहिँ यतातिर पनि थियो, अनि यतातिर चाहिँ अहिले सबै त्यताको मरेर अनि फेरि यो सारेको। खास चाहिँ यो चाहिँ यस्तै ज्वरोहरू आएको बेला चाहिँ एकदम दामी औषधि हुन्छ अरे भनेको सुनेको छु मैले, र यो गाउँघरतिर चाहिँ यो पनि प्रयोग गर्छ। ल ओभरअल कुराहरू त्यस्तै छ साथीहरू, एकदमसँगले दामी तरिकाले वेदरहरू पनि यताको एकदम कुल छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। घाम टक्क लागिरहेछ। हामीहरू चाहिँ अलिक यो डाँडा कोल्टे कोल्टे साइड पर्छ, अनि त्यही भएर बिहानी पख चाहिँ घाम आउँदैन, पारीतिर चाहिँ आइसकेको छ घामहरू, घाम। अनि हाम्रोतिर चाहिँ अलिक आउँदैन। ल एउटा मात्रै छ हाम्रो अब गाछ, यसपालि चाहिँ रास रोपेको छौँ, त्यो पर पनि यो डाँडातिर पनि रोपेको छौँ र उता पर खोलातिर अस्ति भिडियो देखाएको थिएँ त्यतातिर पनि हामीले चाहिँ रोपेको छौँ आँप। अनि छ अहिले चाहिँ रोपेको छौँ धेरै, नत्र चाहिँ पहिले अब खास भन्ने भने एउटै मात्रै गाछी भयो भने पनि पुग्दो रहेछ एउटा परिवारलाई चाहिँ। अब धेरै रोप्यौँ भने पनि अलिकति हाम्रो यतातिर चाहिँ अहिले खासै बिक्दैन भन्दा पनि अहिले थोरै थोरै आँप हुन्छ, त्यो उनीहरूले कसैले बेच्दैन, त्यही भएर मात्रै हो, नत्र भए चाहिँ एकदम एउटै गाछीले भए पनि एउटा परिवारले चाहिँ पुग्दो रहेछ। अनि एउटा आँपको गाछी भयो भने एउटा परिवारलाई पुग्छ, माग्नु पर्दैन। कतिजनाको चाहिँ हाम्रो गाउँघरमा अहिले पनि आँप छैन, त्यही भएर अनि उहाँहरू चाहिँ माग्नु भन्दा पनि दिन्छ अरूले, अनि त्यस्तै लिन जानुहुन्छ। तर हाम्रो चाहिँ छ। अनि हाम्रो दिदीहरूको पनि धेरै छ योभन्दा पर, उहाँहरूको चाहिँ निकै गाछीहरू ठुल्ठुलो छ, त्यही भएर हामी त्यहाँबाट पनि ल्याउँछौँ र यहाँबाट पनि पठाउँछौँ। हाम्रो चाहिँ अर्कै खालको आँप हो, के भन्छ यसलाई, मुम्बई हो कि बम्बई के भन्दो रहेछ। अनि यो चाहिँ असार अरूभन्दा सबभन्दा ढिलो साउन 15देखिन्तिर पाक्न थाल्छ। अनि यो चाहिँ पछिसम्मको आँप हो। अनि त्यही भएर हामीले मालदा आँपहरू अनि अरू अरू आँपहरू पनि अहिले चाहिँ लगाएको छौँ। अब छिटै 1-2 वर्षमा फल्छ, त्यसपछि चाहिँ ढुक्क हुन्छ सुरुदेखि अन्तिमसम्मै, खास भन्नु भने चाहिँ त्यही हो ल। अनि ल त्यो गाइजहरू, म चाहिँ अस्ति त्यो यसको यो भिडियोको इन्ट्रोमा हुँदा चाहिँ म सन्चै थिएँ, त्यतिखेर चाहिँ अलिकति हाम्रो ट्रेनिङहरू पनि हुँदै थियो। मैले भने ट्रेनिङहरू पनि एकदम गजबले सकियो। वर्षमा एक वर्षको कोर्स थियो। अनि 4-4 3-3 महिनामा हुन्थ्यो चारचोटि खास चाहिँ। मैले भन्दा अर्को भिडियोमा भनेको थिएँ, हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। अनि सकियो आनन्द। हामी ट्रेनरहरू पनि निकै थियौँ, 12 15 18 18 20 जना जति थियौँ। अनि सकिएको छ त्यो पनि। अनि त्यतिखेर त म एकदम ठिक थिएँ। यो अस्ति आउँदाखेरि बाटोमा चाहिँ मैले अघि नै पनि भने त्यो ग्यास भएर ल्याउनु भएको थियो चाहिँ कस्तो कस्तो गनाइरहेको थियो। फेरि अटो पनि अलिक नपाएर 1-1.5 घन्टा चाहिँ बसाइ भयो राम्रैसँगले। आधी घन्टाको बाटोमा अब त्यहाँ पर्खिनैको लागि अटोमा बसाइने 1-1.5 घन्टा भएपछि त ओभरै भयो, ओभरडोज भएछ क्या। त्यही भएर अनि यस्तो भइरहेको छ। अलिकति बिरामी बिरामी मेरो स्वरहरू पनि चेन्ज छ त्यतिखेरको भन्दा। अनि अब छिटै रिकभर हुँदैछु। अनि यतातिर गाउँतिर अहिले तिहार लाग्दैछ। अनि खास चाहिँ तिहारको बिदा भएर आएको घरतिर। अनि तिहार आज यसपालि चाहिँ मान्छेले कसरी मनाउँछ हेर्छु, र हाम्रो पनि आफ्नै तरिकाले मनाउँछौँ। अनि हजुरहरूतिर पनि एकदम ठिक तरिकाले मनाउनुहुन्छ होला, इन्जोय। तिहारमा चाहिँ एकदम देउसी भैलो खेल्ने समय पनि आइसकेको छ। अनि भैलो चाहिँ गइसक्यो सायद, अब मलाई लाग्छ अस्तिको दिनतिर थियो होला। यो भिडियो चाहिँ मैले अब कहिले अपलोड गर्छु थाहा छैन, अनि छिटै अपलोड गर्ने प्रयास गर्छु त्यही पनि म अब। अनि हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। र मन पराउनुहुन्छ भन्ने आशा पनि छ है त ल। अनि त्यही साथीहरू, म चाहिँ अलिअलि बिरामी बिरामी छु र पनि भिडियो बनाइदिइहालेको छु, हेरिदिनु होला। र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। र यो भिडियो चाहिँ म बिहान अनि बेलुका आज चाहिँ एक दिनमा सकाउँछु होला, बिहान मात्रै होइन, अनि भरे दिउँसोतिरको पनि भिडियो म मार्च जोड्छु यसरी नै। यो चाहिँ 3-4 दिनको भिडियो एकै दिन हुँदैछ, अब के गर्ने यस्तै हो। अनि म एकदम रेगुलर भिडियो पनि बनाउन नसक्ने अवस्थामा चाहिँ त्यही भएर खास चाहिँ यस्तो गरेको मैले। अनि यता पनि हेर्नु सक्नुहुन्छ ल, यो के भन्छ फिलिङ्गै के छर्नु भएको रहेछ यता। अनि गहुँतको दालहरू पनि छ, हेर्नु सक्नुहुन्छ। योहरू चाहिँ अनि यसपालि खासै राम्रो भयो जस्तो लागेन मलाई। यतातिरै यस्तो छ पुरै साना साना मरेको जस्तो कस्तो कस्तो पनि देख्दैछु म। अनि यस्तै छ यतातिर चाहिँ, तर यसपालि खोइ खासै राम्रो भएन यो मलाई लाग्यो। फिलिङ्गेहरू पनि इत्रु इत्रु छ, गहुँतको दालहरू पनि राम्रो हुने भए त एकदम जागेर धेरै हुन्थ्यो होला सायदै भन्नुपर्दा, तर एकदम थोर छ ल। बिहानी पखको मौसम एकदम क्लिन एन्ड हेल्थी त नभनौँ, एकदम दामी छ जे भए पनि। हाम्रो चाहिँ यतातिर पुरै केरा घारी छ है साथीहरू ल। यो केरा चाहिँ एकदम दामी छ, पहिले चाहिँ मैले पनि ल्याएर रोपेको। यतातिर सेती केरा छ भने यतातिर चाहिँ यो अर्कै खोइ के के नामको केरा छ। अनि एकदम दामी छ ल। बिहानी पखको मौसममा यो चाहिँ एकदम क्लिन एकदम दामीसँगको छ है त ल। साथीहरू, भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मन परेमा लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है त म। ल यो केरा गाडी हुँदाखेरि फेरि पनि म निक्लिसकेको छु, अघि नै देखाइहालेँ त्यताको भिडियोहरू चाहिँ ओभरअल दामीसँगले ल। त्यही हो साथीहरू, त्यो पारी घर छ भनेको थिएँ मैले, ल यहाँबाट चाहिँ देखिँदो रहेछ त्यो पारी चाहिँ घर छ। अनि यो साइडमा पनि छ, यतातिर चाहिँ जङ्गलै छेल्छ खास भन्ने हुन्छ नत्र यतातिर पनि घर छ। अनि पहाडतिर चाहिँ हाम्रोतिर चाहिँ अलिक टाढा टाढै घर छ, त्यति नजिक पनि होइन, ठिक्क ठिक्ककोमा छ पहाड भन्नु सुहाउने खालको। कुनै कुनै ठाउँमा त एकदम बजार जस्तै घर हुन्छ पहाडतिर पनि, तर हाम्रोतिर चाहिँ खासै त्यस्तो छैन, एकदम ठिक्क लङ डिस्टेन्समै छ, नजिक नजिक चाहिँ छैन, टाढा टाढै छ। त्यही गाइजहरू, बाँकी ओभरअल कुराहरू गर्नुपर्दा यति चाहिँ हामीले यहाँ आलु रोप्ने भनेर राखेको खास चाहिँ, अनि यति मात्रै छ। यतातिर त मैले अघि नै देखाइहालेँ। अनि यतातिर चाहिँ यति चाहिँ आलु रोप्नुपर्ने छ। यसपालि पोहोरको भन्दा धेरै रोपाइ हुने कि थोरै रोपाइ हुने थाहा पनि छैन। अनि कोदो पनि यसपालि यो साइडदेखि लिएर टक्कसँगले त्यो साइडसम्म रोपियो, यति मात्रै थोरै नै रोपेको कोदो पनि। अनि यति चाहिँ यतातिर चाहिँ आलु रोप्नुपर्ने छ। ल हाम्रो घर यता भइगयो, अनि टक्क यहाँबाट खेतबारी हुँदै यहाँसम्म त्यो पारी घर चाहिँ ल अहिले चाहिँ देखिँदो रहेछ। अनि एकदम मौसम पनि किल छ, कुल छ।
ल म खोलातिर लागेँ अब टक्कसँगले। हेटरीका बिरामी बनेर धेरै घर बस्नु हुँदैन कि, झन् बिरामी हुन्छ। त्यही भएर हिँड्ने पनि गर्नुपर्छ कहिलेकाहीँ यसरी मजासरी। बिरामी त भइराखिन्छ नि, मान्छेको शरीर बिरामी नहुने नि त हुँदै हुँदैन, हिँड्नु चाहिँ छोड्नु हुँदैन। खोकी लागिरहेछ यार अहिले पनि। हेट खोला चाहिँ हाम्रो यता पर्छ, बाँस गाडी अस्ति देखाएको त्यो पारी पनि बाँस छ एक दुई गाछी। अनि यहाँनिर चाहिँ हिजो अस्तिको दिन बार्यौँ हिजो, अनि त्यता पनि बार्नु पर्ने छ खास चाहिँ अहिले। अनि सायद त्यताको भिडियो पनि बनाउँछु कि म समय भयो भने चाहिँ। अनि हामीले बाँस रोपेको त्यहाँ पनि उम्रेको रहेछ तामा, एउटा चाहिँ तामा खाइदिएछ पनि गोरुले। त्यहाँ पर एउटा चाहिँ उम्रेको थियो, त्यो पर त्यो चाहिँ खाइदिएछ गोरुले। अनि सानो त थियो त्यही पनि अब। अनि एउटा चाहिँ यहाँनिर त्यहाँनिर देख्न सक्नुहुन्छ, त्यहाँनिर बारियो। अनि एउटा माथि पोहोर परारै हानेको त्यो चाहिँ माथि हाम्रो घरभन्दा माथि हाम्रो गाउँको सिरानको घरबाट मागेर ल्याएको थियौँ त्यो बाँसको बिरुवाहरू चाहिँ। अनि एउटा चाहिँ मऱ्यो, एउटा नि तिनवटा चाहिँ जिउँदैछ। तिनवटाले चाहिँ तामा हानेको थियो रहेछ, एउटाले चाहिँ गोरु खाइदियो, एउटालाई चाहिँ गोरुले खाइदियो। अनि दुईवटा चाहिँ सकुशल छ। अब त्यो गोरुले खाइदिएको पनि बेरा लाउने कुरा भइरहेको छ। ल यतातिर चाहिँ बाँस घारी भइसक्यो एकदम, सानो दुःखले रोपेको हो मैले साथीहरू। अब हेर्दाखेरि चाहिँ एकदम सिम्पल लाग्छ है, तर दुःख चाहिँ टु मच छ। ल खोला, ल गाइजहरू, अनि म चाहिँ खोलामा पनि छु अहिले। सायद बाँस बेरा लाउने कुरा भइरहेको छ। अलिअलि बिरामी भए पनि म चाहिँ अलिअलि काम गरिरहन्छु। बिरामी भयो भनेर झन् घर बस्यो भने चाहिँ झनै गाह्रो पार्न सक्छ, त्यही भएर। अनि अब यतातिरको एउटा बाँस बेरा लाउनु छ, अनि त्यो बाँस बेरा लगाएको सायद भिडियो बनाउँछु कि म। अनि बनाइहाल्यो भने हेरिहाल्नु होला, बनाइन भने अब के गर्नु। सायद म सकेँ भने चाहिँ बनाउनुको लागि र काम गर्नुको लागि चाहिँ सक्छु भने चाहिँ, सकेँ भने चाहिँ बनाउँछु। मलाई ज्वरो आएको जस्तो पनि भइरहेको छ फेरि। अनि खास चाहिँ यस्तो बेला त हिँड्नु हुँदैन, फेरि खोलाको छेउमा छ, चारैतिर यता गहिरो गहिरो चिसो आउँछ एकदम, त्यही भएर। अनि खास चाहिँ कस्तो स्वरै चेन्ज भइरहेको छ मेरो त, भोकलै चेन्ज भइरहेको छ खास चाहिँ। अब म खोइ सायद भिडियो बनाउँछु कि के गर्छु हो, त्यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। ल म चाहिँ खोलातिर पनि जान्छु, अनि त्यो बाँस बेरा लगाएकोतिर पनि यसो हेर्छु कति बेरा लाउनु पर्ने रहेछ। अनि हजुरहरूलाई पनि देखाउँछु। खोला चाहिँ एकदम सानो छ, ठुलो छैन खोला चाहिँ। अस्ति चाहिँ ठुलो थियो, हामीले चाहिँ पानी पनि कटाइराखेको छौँ अहिले खास चाहिँ। ल त्यही गाइजहरू, एउटा चाहिँ बाँस बेरा लगाएको भनेको चाहिँ हामीले यहाँ हो, हिजो सायद मलाई लाग्छ हिजो कि अस्तिको दिन हो, अस्तिको दिन होला। यहाँनिर भर्खर तामा हानेको थियो यसले चाहिँ, त्यही भएर यहाँ तामा देख्न सक्नुहुन्छ सानो। अनि यो गाछीहरू चाहिँ जिउँदैछ, यो चाहिँ सायद चौरी जस्तोमा पर्छ, त्यही भएर पनि अनि बेरा लाउनु पर्छ। त्यहाँको एउटा चाहिँ देख्न सक्नुहुन्छ, त्यो छ, त्यो चाहिँ मरेको हो। अनि उयो पर छ एउटा। अनि यहाँनिर ल म चाहिँ अहिले यताबाट आएको, फेरि यतै जान्छु पर त। त्यहाँ अस्ति कति ठुलो पहिरो गएछ क्या फेरि त्यो साइडमा, मैले त देखेको थिइनँ। एउटा गाछी त्यहाँ मरिगयो, अनि अब एउटा चाहिँ यहाँ छ, यहाँनिर बाँधेर राख्नु भएको रहेछ एउटा चाहिँ यहाँ। अनि अर्को चाहिँ त्यो देख्न सक्नुहुन्छ, त्यो एउटा तेर्सेको जस्तो, त्यो एउटा चाहिँ त्यहाँनिर छ। खोलाहरू चाहिँ एकदम सानो छ हाम्रोतिर। ल गाइजहरू त्यही हो, म चाहिँ अब घरतिर पनि जान्छु। अनि हजुरहरूले पनि हेरिहाल्नु भयो। आज चाहिँ म बाँस बेरा लाउनु सक्दिनँ जस्तो छु, त्यही भएर आज चाहिँ म लाउँदिनँ होला सायदै। अनि।
अनि त्यही हो, मैले देखाउनु चाहिँ देखाएँ यसो हेरेँ पनि। अनि म चाहिँ बाँस बिरुवा लाउँदिनँ होला आज, अलिक सक्दिनँ, सबैजना मिलेर गर्नुपर्छ, सक्छ भने, सक्दैन भने त भन्दै हुनुहुन्थ्यो। म सक्दिनँ जस्तो लाग्यो मलाई, त्यही भएर म चाहिँ बनाउँदै सक्दिनँ होला। म चाहिँ भोलितिर गर्छु, अलिक रेस्ट पनि गर्नुपर्छ। आफ्नो हेल्थको केयर भनेको अरूले गर्ने होइन, आफूले नै गर्ने हो। त्यही भएर मैले चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। मैले त्यहाँ यसो हेरेर फर्केँ, अब भरै के हुन्छ हेरौँ है त। बनाउँछु कि सायद भिडियो बनाउँदिनँ, हामीले चाहिँ त्यो कुरा हेर्नै पर्ने हुन्छ गाइजहरू। अनि यहाँनिर यो गाछीको यो टुप्पामा चाहिँ के भन्छ अरे, घेरौला थियो धेरै, हिजो झारेको सबै ठुलै ठुलो उयो जगर पसिरहेको रहेछ भित्र, अनि खान सकिएन। हेट माथि पुगेर यो गाछी म पहिले चढ्नु सक्थेँ, अहिले चाहिँ म चढ्नु सक्दिनँ, मेरो बानी नै हराएछ। अनि यहाँनिर चाहिँ एउटा त्यसो गाछी पनि छ, सिनकौली, त्यस पात यहीँको बेरा लानुपर्ने छ, भित्र चाहिँ काठहरू छ, त्यो काठहरू चाहिँ लानुपर्ने छ अहिले। अनि ल हाम्रो चाहिँ बाँसघारीहरू यत्तिको छ, एकदम भर्खर ठुलो हुँदैछ, एकदमसँगले हुर्किँदैछ एन्ड बढ्दै पनि छ। यस्तै भइरहेको छ हाम्रोतिर चाहिँ। लगाइजहरू टक्कसँगले यतातिरको खबरहरू चाहिँ हामी चाहिँ रक्सी पनि पार्छौँ अलिअलि कहिलेकाहीँ यतातिर। अनि हाम्रो बहिनी चाहिँ त्यहाँ छ, रक्सी पार्दैछौँ, पछाडि चाहिँ बाख्रा गोठ भइहाल्यो। टक्कसँगले ओभरअल कुराहरू यता टक्कसँगले ल यही छ। हाम्रो मम्मी चाहिँ उहाँ हुनुहुन्छ, कुखुराहरू पनि यता चर्दैछ। कहिलेकाहीँ हप्तामा एक दुईचोटि जस्तो रक्सी पार्छौँ। अहिले यो फेरि दसैँ तिहारको मुख भएर पनि यो खास चाहिँ पारेको। हामी चाहिँ त्यसरी प्रोफेसनल तरिकाले पार्दैनौँ, कहिलेकाहीँ यता त्यता कोसेली लानु यता त्यता, अब के गर्नु त्यही छ। अनि त्यही भएर खास पारेको भनेको चाहिँ ल त्यही हो गाइजहरू। ल कुकुर चाहिँ यहाँ सुतिरहेको हो। ल गाइजहरू म चाहिँ तलतिर जान्छु खेततिर यसो एकछिन हिँड्नुको लागि, कोदोबारी हुँदै टक्कसँगले तलसम्म जानु पर्ला, गोठसम्म, धेरै टाढो त होइन। आज चाहिँ हिजो पनि हिँडिरहेको थिएँ खास चाहिँ, मैले हिजो चाहिँ भिडियो बनाएको थिएन। अनि आज चाहिँ अब यसरी अलिक हिँड्नु पनि पर्ने हुन्छ, त्यही भएर यो भिडियो चाहिँ मैले बनाइदिइहालेको छु साथीहरू। यो चाहिँ हिजो जोतेर पटा लगाएको, यहाँनिर चाहिँ तोरीहरू छर्नु पर्ने छ खास चाहिँ। अनि म फाल्टोतिर जानु पनि पाएको छैन, फाल्टो ठाउँतिर, अनि खासै त्यस्तो दामी दामी भिडियोहरू पनि ल्याउनु पाएको छैन। अब रिकभर भएपछि यसो कतै कतै घरभन्दा बाहिरतिर जान्छु, अनि त्यतातिरको जान्छु, भिडियोमा दामी दामी ल्याउँछु। धानहरू ल पाकिसकेको छ, अस्ति नै देखाउँदाखेरि चाहिँ भर्खर औषधिहरू छिटेर भर्खर भर्खरकै थियो, अनि अहिले चाहिँ धानहरू पनि पाकिसकेको छ साथीहरू। ओभरअल कुराहरू एकदम त्यस्तै छ। अनि यो गोठ भएको हाम्रो यतातिर चाहिँ गाईहरू बक्सिनु भएको चाहिँ। अनि यो गाछी घाँस चाहिँ हिजो भर्खर झारेको मैले, अलिकति एक पाटा चाहिँ रोटै धेरै थियो, त्यही पनि मैले चाहिँ झारेँ। दुःख सुख गरेर हुन्छ के गरेर हुन्छ यो गाछी घाँस चाहिँ। अनि उतापट्टिको चाहिँ झारेको, यता यो दुईवटा गाछी किनारी गाछी, यतापट्टिकोमा चाहिँ रोटे छैन, उतापट्टिकोमा चाहिँ छ फेरि के भएको एउटै गाछीमा। त्यस्तो छ ल हाम्रो धानबारीहरू साथीहरू, एकदमसँगले यस्तै छ है। तपाईँहरूलाई चाहिँ म अलिक तलैसम्म लगेर भिडियो देखाउँछु यतातिरको पनि, धान खेततिरकोहरूको पनि। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला भन्न चाहन्छु म। ल यस्तै छ, दामी छ धानहरू चाहिँ एकदम फलेको छ गजबसँगले। कुनै कुनै चाहिँ अग्लो अग्लो छ, नत्र चाहिँ एकदम ठिक छ। अनि अर्को कुरा चाहिँ तराईतिर चाहिँ फेरि एउटै छटक्क एउटै लेभलको धान हुँदो रहेछ, दामी लाग्यो मलाई त्यो चाहिँ कुरा चाहिँ। हाम्रोतिर चाहिँ कुनै कुनै अग्लो छ, त्यही पनि दामी छ, पहेँलो भएर पाकिसकेको अवस्था छ, दामी छ साथीहरू, दामी। ल यतातिर पलाउन थालिसकेको छ फेरि। ल साथीहरू दामी छ, यतातिर घाँस पनि काट्नुपर्ने भइसकेको रहेछ, तर चाहिँ एकदम दामी छ यतातिर पनि ओभरअल कुराहरू यतातिरको पनि। ल
धानहरू मैले देखाइहालेँ, हजुरहरूलाई अपडेट गराउँदैछु। कस्तो लागिरहेछ भिडियो प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला साथीहरू। अनि एकदम ठिक छ यतातिरको मौसमहरू पनि। अनि हेरिहाल्नुभयो यतातिरको भिडियोहरू पनि, धानबारी खेततिरको मैले बनाइसकेको छु भिडियोहरू चाहिँ। कस्तो लागिरहेछ प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। हिट आम्मामा हो त हो। अनि बारीतिरको भिडियोहरू पनि हेरिहाल्नुभयो, खेततिरको भिडियोहरू पनि थोरै थोरै राखेको थिएँ। कस्तो लाग्दैछ प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला साथीहरू। धान बारीतिरको भिडियोहरू पनि बनाइहालेँ अनि देखाएँ। धानहरू चाहिँ काट्ने बेला भइसकेको छ। अहिले चाहिँ पानी कटाउँदैछौँ हामी, बिहान र बेलुका कटाउँछौँ। दिउँसो चाहिँ अलिक मोटर तातिन्छ, त्यही भएर मोटरभन्दा पनि त्यसको प्लग चाहिँ तातिन्छ अलिक, त्यही भएर दिउँसो चाहिँ खासै बनाउँदैनौँ अरे पानी हाल्दैनौँ। तर बिहानी र बेलुका पख चाहिँ हाल्छौँ। अनि धानहरू पनि एकदम रङ्गी हजुरहरूले देखिसक्नु भएको छ, पाकिसकेको छ आधी सरो चाहिँ। चराहरू पनि अहिले चाहिँ खासै मैले देखिने कटेरहरू चाहिँ। अनि त्यही साथीहरू, अब धान काट्ने बेला पनि भइसकेको छ। यो तिहारपछि त लगातारै हुन्छ जस्तो छ। अनि हजुरहरूतिर खबर के छ यसो कमेन्ट गर्नु होला तल। अनि ल त्यही गाइजहरू, ओफ उकालो हिँडेर गलियो, बिरामी भएपछि हिँड्ने पनि गाह्रो हुने नसकिने क्या, त्यही प्रब्लम हो खास भन्ने भने चाहिँ मेरो समस्या अहिलेलाई। ल हामी स्कुल जाने पहिलेको बाटो चाहिँ उहाँ पर साइडमा पर्छ, नदेखिँदो रहेछ यताबाट चाहिँ। त्यो पर खास भन्ने भने चाहिँ नत्र भए त्यताबाट जान्थ्यो हामी चाहिँ, दुई तिन ठाउँबाट जान्थ्यौँ, त्यही भएर अनि खास चाहिँ त्यताबाट भनेको मैले। साथीहरू हाम्रो कुकुरहरू घर टिप्ने कार्यक्रम भइरहेको छ। टमी के छ खबर? रक्सी चाहिँ यहाँ पार्दैछौँ। कति बान भयो रक्सी, के भयो? एकचोटि उठाइसक्नु भयो हो? ए बाख्रा चाहिँ बाहिरै भनेको छु घाम आएर। ल त्यो गाइजहरू आजलाई भिडियो अनि कस्तो लाग्यो ओभरअल भिडियोहरू कमेन्ट गर्न नबिर्सिनु होला। र गाउँमा बसेपछि म अझ राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु अनि मनपर्छ भन्ने आशा पनि छ यहाँहरूलाई। ल बिहानै मैले यो भिडियो सकिसकेको छु बनाएर, भरे जोड्छु भन्थेँ, अनि बिहानै अहिले नै धेरै लामो होला जस्तो लाग्यो, त्यही भएर आजलाई चाहिँ भिडियो यति नै साथीहरू। अर्को भिडियोमा फेरि भेटौँला, त्यतिखेरसम्मको लागि चाहिँ स्टे ट्युन। अनि भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला, नबिर्सिनु होला दिनको लागि भन्दै अर्को भिडियोमा भेटौँला साथीहरू। घाम पनि एकदम लागिरहेको छ। ल ओके गाइजहरू, अनि ल मैले ओभरअल कुराहरू त्यही भने, हाम्रो ट्रेनिङहरू पनि एकदम दामी भयो। अनि हामी चाहिँ तिहारमा म चाहिँ खास घर आएको छु। अनि अहिले फाल्टै फेरि यो सर्लाहीमा के प्रोग्राम, यो युथहरूको प्रोग्राम पनि हुँदैछ। म चाहिँ त्यहाँ अलिक बिरामी भएको कारणले जानु सकिनँ, त्यही भएर ल त्यही हो अहिलेलाई भिडियो यति नै। आजलाई फेरि अर्को भिडियोमा भेटौँ होला। त्यतिखेरसम्मको लागि मैले अघि भर्खर पनि भने भिडियो हेर्दै गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्दै सी you next blog र नेक्स्ट एपिसोड।